आएको छ, हेरौँ ल बिस्नुमाझीको बारेमा के भन्नुहुन्छ है।
छोरीको आवाज नसुनेको कति भयो अरे?
भयो धेरै नै।
हो, चिन्नुभयो? स्वर चिन्नुभयो? बिस्नुमाझीको कुरामा बोल्दाखेरि सबैले गाली गर्छन् रे भन्छन् त, अरूले कसैले पनि देख्नु भएको छैन रे नि त बिस्नुमाझीलाई।
यहाँ गएर पनि देख्नु पाएको छैन, हामीले त देख्नु पाएको छैन।
यहाँ
राम राम, कति वर्ष भयो बिचरा बुवालाई त सम्झेर भेट्न जानु नि है बिस्नुमाझी।
अरूले त कहाँ देख्ने है।
बल तल भेट आजै यो भेट हुने दिन पनि राजै
कति भयो दिदी यो घर नआएको?
भयो धेरै नै।
मेरो विचारमा सुन्दरमणि अधिकारीले लुकाएको नजरबन्दमा राखेको होइन कि बिस्नुमाझी आफ्नो बुवा आमालाई भेट्न नजाने मान्छे आफै बाहिर निस्किन चाहन्न।
त्यो हिसाब गर्ने बेसी।
बुवा नमस्ते,
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै।
कता गएर आउनुभएको? घर लगभग खाली थियो,
म अहिले वन गोड्न गएर आएको।
वन कोर्न गएर आउनुभएको।
हजुर।
कति वर्ष हुनुभयो बुवा तपाईँ?
म 17 साले हो।
17 साले।
हजुर।
17 सालले कति वर्ष लाग्यो? 20 भनेपछि 54, 53, 54 होला है। अनि अब हजुर आफैले अघि बाटोमा कति ठ्याक्क बाटोमा तपाईँको राम्रो भेट भयो, त्यति बेला तपाईँले यस्तो परिचय दिनुभयो कि अझै पनि धेरै माया लाग्छ छोरीको, अनि गर्व पनि लाग्छ, म बिस्नुमाझीको बा हो भनेर भन्नुभएको थियो नि त है।
हजुर। हजुर।
कति भयो दिदी यो घर नआएको?
भयो धेरै नै। म त्यो हिसाब गर्ने बेसी।
बिहा भएपछि आउनु भएन।
बिहे भयो भनेदेखि गाउन गएपछि आउनुभयो, उतै बिहा ए उतै बिहा भयो भन्ने सुन्नुभयो।
बिहा भएपछि छैन, टिको दिनै छ। हजुर। नाति नातिलाई पनि पाइसकियो नातिहरू।
नातिहरू दुइटा पाउनु भएको दिदीले?
हजुर।
ए ए कुरा हुन्छ कि हुँदैन बुवा?
दुइटा पाएँ अरे। कुरा त किनभने आफ्नो आमाले त वहीँ काठमाडौँ नै गएर के अरे खेलाएर बसेको अरे। म गएको होइन काठमाडौँ नै।
ए आमा चाहिँ काठमाडौँ गएर आउनु भएको। तपाईँले छोरीलाई नदेखेको कति भयो?
भयो धेरै नै, लगभग 5-6 वर्ष, 5-7 वर्ष भयो होला।
ए 5-7 वर्ष भयो छोरीलाई नदेखेको।
हजुर।
छोरीसँग कहिले बोल्नुभयो?
छोरीसित त बोल्नै पाइएको छैन।
बोल्नु पाउनुहुन्न? ए मलाई एकदमै एकदम नरानिकन भन्ने भने मलाई एकदमै डर लागेको छ कि यहाँ आउँदाखेरि है।
हजुर।
धेरैजनाले के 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 कुरा सुनाउनुहुन्छ क्या है, बिस्नुमाझी घर गयो भनेदेखि त गाली गर्छ रे, गुन्डा लाउँछ रे भनेर भन्छन्। हो बुवा, होइन?
होइन होइन होइन, त्यो नभएको कुरो।
ए
त्यस्तो चाहिँ यो सोझो समाज छ, सोझो माझी परिवार हो।
हजुर
हामीहरू यहाँ तपाईँको आङको जुम्रा लेखाला, अरूले खानु पाउँदैन।
हजुर हो है। बिस्नुमाझीको कुरामा बोल्दाखेरि सबैले गाली गर्छन् रे भन्छन् त, के हो
होइन, त्यो त बनायो।
भनाइ हो? हो। अनि छोरीलाई बोलाउनुहुन्न त?
बोलाउनु अब बोलाउनु पर्ला नि, अब टिको दिनै छ के अरे, अब नाति नातिना पाइसकियो, टिको दिनै दुइटैलाई
ए त्यही त। ज्वाइँसँग भेट भयो।
आमा, दुई दुईवटा नाति भइसक्यो, बिहे भएर गएको यत्रो भइसक्यो है, तर अहिलेसम्म चाहिँ टिको पनि थाप्न जानुभएको रहेछ क्या। जानुपर्ने हो यार, जे भने ससुराली आफ्नो माइती है।
भएको छैन,
सुन्दरमणि अधिकारी।
कुनैसित भएको छैन।
जेठी छोरी बिस्नुमाझी, अनि अर्को छोरी
हजुर। कान्छी जीवन माझी
जीवन माझी। ए तपाईँले त पहिला गीत गाउनुहुन्थ्यो अरे नि,
गाउँछु नै अझै पनि के त।
अझै पनि गाउनुहुन्छ? तपाईँले सिकाउनु भएको बिस्नुमाझीलाई, दिदीलाई?
हजुर। होइन, आफै जान्ने भएको, पढाइ लेखाइ भएको भयो अरे।
कति पढ्नु भएको दिदी?
दिदीले त पढाएको छ धेरै नै।
कति जति पढ्नुभयो? धेरै नै भनेको।
खै यहाँसम्म 8-9 पढेर हिँडेका हो नि।
ए यहाँबाट 8 कक्षा पढेर जानुभएको।
बोली नभएको थुप्रै भइसक्यो है।
हजुर।
अहिले दिदीको
त्यो बेलाको समाजको कुरा गर्नुहुँदैछ कि बुवा, त्यो बेलामा 8 पढेको पनि धेरै नै हुन्थ्यो, यो सही हो, धेरै नै हुन्थ्यो क्या। 8-9 क्लास छोरी मान्छेले पढ्नु भनेको एकदम धेरै नै थियो गाउँघरको लागि।
सबैजनाले एकदमै धेरै चर्चित गीत तपाईँले सुन्नुभयो?
सुने होइन।
म तपाईँलाई
ल त।
सुनाइदिन्छु है। अस्ति लास्ट टाइम दिदीको अहिले एकदमै हिट, सबैभन्दा धेरै रुचाइएको गीत म तपाईँलाई एउटा गीत सुनाउँछु अहिले। यो विष्णु दिदीले गाएको, तपाईँको छोरीले गाएको यति चर्चित अनि यति हिट यो गीत सुन्नुहोस्।
हजुर।
तपाईँको छोरीको आवाज कति मिठो छ।
हस् हस् हस्। हजुर।
चिन्नुभयो? स्वर चिन्नुभयो? तपाईँले गाउन सक्नुहुन्छ यसरी?
नै गान त गाइन्छ।
कुन गीत गाउनुहुन्छ तपाईँले?
मैले जुन पऱ्यो उही गाउने हो।
स्टार मिडियालाई यति राम्रो चाहिँ इन्टरभ्यू लिइदिनु भएको रहेछ। स्टार मिडियाको टिमलाई पनि सलाम गरेँ है सरहरू।
तपाईँहरूको घरमा कतिजना हुनुहुन्छ अहिले चाहिँ?
मेरो एउटा छोरा दुईवटा छोरी हो। बुहारी भयो, उसले पनि तिनवटा भइसकेको छ।
हजुर।
म एउटै हो।
हजुर। कमाउने चाहिँ कसले कमाउँछ?
कमाउनु त अब कमाइ भन्ने कुरो त अब दोकान सोकान पनि थापिन्छ। छोराको बुहारीले दोकान थापेको छ।
हजुर।
छोरो ठेकेदार साहब
ए हजुर।
घर आरसी सिलिन्डर घर जस्तो भने त्यस्तो गरेर आउनुहुन्छ।
छोराले।
बाहिर देश पनि गएर आयो।
हजुर।
अहिले यहाँ ठेक्कापट्टुमा हिँड्छ।
हजुर।
म गोठीलाई जाँदा आमा घाँस काट्छ, बुहारी दोकान यहाँ।
हजुर। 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 अनि तपाईँलाई सुन्नुभयो कि भएन, थाहा भयो कि भएन, विष्णु माझीलाई त सुन्दरमणि अधिकारीले विष्णु माझी नजरबन्दामा पर्नु भएको छ अरे भन्ने कुरा हो कि होइन?
त्यो थाहा छैन।
त्यो कुरा
खै मलाई थाहा छैन कहिले हो।
अहिले भइरहेको छ अरे,
ए अन्त मलाई थाहा छैन।
थाहा छैन है। किन त यति धेरै समय भइसक्दा पनि अनि तपाईँहरूले भेट्नुहुन्न अरे?
यहाँ फोन पनि गर्दैन,
हजुर।
बोल भन्दा पनि भन्दैन।
ए ए ए ए
त्यो आफ्नो ऊ बिग्रेला भनेर होला नि।
हजुर हजुर। अरूले कसैले पनि देख्नु भएको छैन अरे नि त विष्णु माझीलाई
यहाँ गयो भने देख्नु पाएको छैन, हामीले त देख्नु पाएको छैन।
यहाँ? अरूले त कहाँ देख्ने है, त्यही त नि।
उहीँ काठमाडौँ गयो, आमासम्म गयो, काठमाडौँ नै बसेर आयो।
हजुर।
अलिअलि नै अलि नै बस्यो आमा बरु।
भेटेर चाहिँ आउनुभयो।
मैले म म म बरु नगएको काठमाडौँ।
ए तपाईँहरूलाई त भेट्न दिनुहुन्छ है?
अब ज्वाइँहरू अब सुन्दरमणि अधिकारी भयो के अरे, अब कलाकार
सुन्दरमणि अधिकारी दाइले चाहिँ फोन गर्नुहुन्छ कि हुँदैन?
गर्छ, कहिले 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 गर्नु के भन्ने, अब आउनु भइएन, आउँदैछौँ भन्नुहुन्छ।
गर्नुहुन्छ? के भन्नुहुन्छ? ए अँ, कहिले आउनुहुन्छ अरे?
अब यो हिउँदोमा भएन कि अब अर्को हिउँदोमा
अब वैशाखमा टिका लगाइदिने। ए तपाईँहरूको परिवार?
टिका लाउने छ। मेरो परिवार त अब एउटा छोरो दुईवटा छोरी हो है।
दुईवटा छोरी, दुईवटा छोरीको पनि बिहे भइसक्यो, छोराको नि अब भइसक्यो।
भयो, नाति नातिनी त भइसक्यो,
अरू परिवारसँग कुरा हुन्छ कि हुँदैन विष्णु दिदीको?
किन भन्नु
हुन्छ है। तपाईँ मात्रै हो नि नबोलेको चाहिँ?
हजुर
ए तपाईँ नबोलेको कति भयो?
भयो धेरै नै।
कति जति भयो
कोसित
विष्णु दिदीसँग फोनमा कुरा नगरेको?
यो म त कहिले पनि बोल्दैन,
किन नि?
आमा बोल्छ क्या, त्यहाँबाट बोलेपछि अब जम्मै कुरो सुन्न पाइयो, मिठै सुन्न पाइयो।
हजुर हजुर। गीत छ नि तपाईँले गाउने गीत, त्यो अलिकति गाइदिनु न।
कुन गीत
तपाईँले पहिला गाएको गीत गाए हुन्छ है, अलिकति मात्रै।
जुन भाकाले,
ल गाउनुहोस् त।
कुन भाकाले गीत? बल तल भेट आजै यो भेट दिन पनि रातै हो। खोकी लाएर हो क्या,
अलि अलि गाउन सक्नुभयो, बिसन्चो हुनुहुँदो रहेछ।
खोकी लाएर। यो हाम्रो वार्ड
बुवाको पनि स्वर राम्रो क्या, खोकी लागेको रहेछ अलिक, नत्र त दामी गाउनु हुँदो रहेछ नि त।
नम्बर
छैन।
चापाकोट नगरपालिका वडा नम्बर 6 मा आइपुगेका छौँ।
कति छन् दियाहरू तपाईँको?
6 भन्ने बित्तिकै तपाईँलाई थाहा पनि भइसक्यो होला, कालीगण्डकीको पारिपट्टि पर्छ, त्योभन्दा पछाडि
एउटा भैँसी, दुईवटा भैँसी, एउटा भैँसी, दुईवटा भैँसी, एउटा गाई।
ए भनेपछि कृषि पनि गर्नुहुन्छ?
रामपुर पर्छ। हामी बाटोमा हिँड्दै गरेका थियौँ। बाटोमा नेपाली लोक सङ्गीत
हो,
परालको उयो हेर्नु
क्षेत्रमा आफ्नो
परालको टौवा रहेछ होइन? हो,
र हामी अलिकति उहाँको विषयमा चासो राख्छौँ।
भैँसी, एउटा गाई।
उहाँको घरमा उहाँको बुवासँग कुराकानी गर्न, बुवालाई बाटोमा भेट कुराकानी गर्न घरमा आएका छौँ।
घर त त्यति धेरै ऊ चाहिँ
बाख्राहरू छन्, बुङ्गुरहरू छ, बुङ्गुरहरू चचेको।
बुङ्गुरहरू पनि छ। चोचे चोचे नि पाल्नु भएको छ?
हजुर।
साथीहरू होइन, भिडियो हेर्नुभयो, हजुरहरूलाई कस्तो लाग्छ? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। अनि मेरो च्यानललाई मनपर्छ भने र सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि बेल आइकनको घन्टी पनि दबाउन नबिर्सिनु होला। हस् त, नमस्ते हजुरहरू सबैजनालाई सलाम छ मेरो। हस्।